समाजले त्यो पुरुषलाई पीडितको रूपमा लिँदैन, होइन? अझै इभन भिलेनको रूपमा पनि लिन सक्छ।
मलाई चाहिँ महिलाले प्रयोग गरिन् भन्न पनि एउटा पुरुष, त्यो पुरुष प्रधान समाजमा दिएन क्या।
हेल्दी रिलेसनसिपमा कसैले पनि कसैलाई प्रयोग गर्नु हुँदैन, होइन? यदि कसैलाई सम्बन्धमा त्यसरी प्रयोग गरेको अनुभूति भएको छ भने चाहिँ त्यो आफैमा एकदमै ठुलो समस्या हो।
छोरी माग्न जाँदा बिहे गर्छु भन्दा भन्ने एउटा गीतै छ नि, होइन? सरकारी जागिर खाएर आयो भन्ने खालको, होइन?
दुवैतर्फबाट शारीरिक सम्बन्धलाई चाहिँ लेनदेनको वस्तु बनाउनु एकदमै गलत हो।
फिल्महरू हेर्दाखेरि, होइन, सो सिरियलहरू हेर्दाखेरि चाहिँ अहिले चाहिँ के भइरहेको छ भने हिरोले चाहिँ हिरोइनलाई खुसी पार्नुपर्ने है, विभिन्न प्रयत्नहरू गर्नुपर्ने, होइन, केही गरेर घुँडै टेकेर माफी माग्नुपर्ने, होइन? So all these things are happening.
नमस्कार सबैलाई। लैङ्गिक हिंसाले हाम्रो समाजमा गहिरो जरा गाडेको छ। महिलाहरूले भोग्ने हिंसा र पीडा त निकै सुनिन्छ, तर पुरुषहरूले बेहोर्ने भावनात्मक पीडा र समाजले तिनलाई हेर्ने दृष्टिकोणबारे खासै खुल्ला चर्चा हुँदैन। तर आज हामी यो विषयमा दुवै पक्षको बारेमा कुराकानी गर्दैछौँ, जुन अत्यन्त आवश्यक छ जस्तो लाग्छ।
सुरुमा चाहिँ लैङ्गिक हिंसाको कुरा गर्दाखेरि प्रायःजसो हामीले देखिने चाहिँ महिलामाथि हुने हिंसा, शारीरिक हिंसा अथवा यौनजन्य हिंसाको बारेमा चाहिँ कुरा गर्छौँ। वास्तवमा चाहिँ के भइरहेको हुन्छ भने समस्या चाहिँ एक पक्ष मात्रै हुँदैन, दुई पक्ष हुन्छ। अब भावनात्मक हिंसा चाहिँ मलाई जहाँसम्म लाग्छ महिलामा मात्रै होइन, पुरुषमा पनि भइरहेको हुन्छ। जस्तो कि पुरुषले भोग्ने पीडा चाहिँ पुरुषले खोलेर पनि भन्न पाउँदैन, किनभने समाजले पुरुषहरूलाई चाहिँ आफ्नो भावनाहरू दबाउनु पर्ने, रुन नपाउने, ए पुरुष भएपछि रुन्छ भन्ने जस्तो धारणाहरू बनाइरहेको हुन्छ। त्यही भएर यो चाहिँ पीडाहरू दुई पक्ष नै छ जस्तो लाग्छ।
तपाईँले एकदमै सही कुरा उठाउनु भयो सर। उदाहरणको लागि यदि कुनै महिला घरेलु हिंसाको शिकार भएमा चाहिँ समाजले उनलाई पीडितको रूपमा हेर्छ, सहयोग र सहानुभूति प्रदान गर्छ। कहिलेकाहीँ महिलालाई दोष दिने पनि हाम्रोमा चलन नभएको होइन, त्यो पनि छ, तर पनि अधिकांश समय चाहिँ महिलालाई पीडितको रूपमा हेर्छ। तर यदि कुनै पुरुषलाई उसको पत्नी वा प्रेमिकाले अथवा अरू कसैबाट चाहिँ दुर्व्यवहार भयो भने त्यो कुराहरू बाहिर आउँदाखेरि पनि मानिसहरूले चाहिँ विश्वास नगर्न पनि सक्छन्, होइन? झन् अथवा चाहिँ भनौँ, ए श्रीमतीले श्रीमानलाई कुटेको अथवा चाहिँ प्रेमीलाई यस्तो गरेको, ओहो बहादुर रहेछ भनेर व्यङ्ग्य गर्ने, मजाक गर्ने पनि गर्न सक्छन्।
अब हामीले चाहिँ पुरुषमाथि हुने हिंसालाई प्रायः जसो मजाक, होइन, अथवा लाज, पुरुष भएपछि त्यो लाज हुने, होइन, म मेरो श्रीमतीले मलाई कुट्यो भन्दा चाहिँ कसरी भन्ने त, होइन? सो त्यो लाज हुने पनि भइरहेको हुन्छ, किन भन्दाखेरि यो पुरुष प्रधानात्मक समाज, होइन? सो त्यही कारणले चाहिँ because of all this trauma, होइन, त्यो ट्रमाहरूको कारणले गर्दाखेरि यो त जेनेरेसनल ट्रमा भयो, जिबिजी, यो जेन्डर बेस्ड भाइलेन्स पनि त्यही हो। अब महिलाहरूले चाहिँ सेयर गर्यो भने चाहिँ it's okay भन्ने खालको, होइन, महिलाहरूलाई चाहिँ कोमलो मन भएको, होइन, पुरुषलाई चाहिँ ढुङ्गाको मन भएको। सो यस्तो खालको पुरुष चाहिँ एकदम कट्टर, महिलालाई चाहिँ एकदम कोमल मान्छे, पुरुष रोयो भने केटा मान्छे भएर रुने भन्ने कुरा चाहिँ म अघि पनि गरेँ, होइन, यस्तो भइरहेको हुन्छ।
हो नि। र हाम्रो यसरी चाहिँ हाम्रो संस्कार र धारणाले गर्दाखेरि एउटा लैङ्गिक पक्षलाई दुःख व्यक्त गर्न चाहिँ निषेध गरे जस्तै गरेको छ, होइन? महिलाले चाहिँ रिस वेदना पोखिन् भनेदेखि कतिपयले ड्रामा गरेको पनि भन्छन्। अब पुरुषले चाहिँ कमजोर देखायो भने चाहिँ एकदमै कस्तो कमजोर मुटु भएको रहेछ, कस्तो मेलोड्रामेटिक भयो जस्तो पनि गरिन्छ। हुन त दुवै पक्षलाई, महिला पुरुष दुवैलाई आफ्नै तरिकाले चाहिँ हाम्रो चाहिँ एउटा बन्देज लगाएको छ भनौँ, होइन? यस्तो अवस्था चाहिँ दुवै पक्षको लागि घातक छ, किनभने पीडा कुनै पनि लिङ्गको मान्छेले महसुस गर्न सक्छ र त्यसलाई व्यक्त गर्न नपाउँदा चाहिँ भित्रभित्रै उनीहरूलाई गाँठो परिरहेको पनि हुनसक्छ।
हामीले यो कुरालाई चाहिँ अलिकति फरक पक्षबाट अथवा फरक नजरले हेर्दाखेरि जब सम्बन्धहरू टुट्छन्, होइन, पुरुषहरूले प्रयोग गर्ने शब्दहरू र महिलाहरूले प्रयोग गर्ने शब्दहरू चाहिँ मलाई चाहिँ अलिकति इन्ट्रेस्टिङ लाग्छ क्या। अब कुनै पनि युवतीको चाहिँ सम्बन्ध बिग्रियो भने चाहिँ उसले कसरी भन्छ त त्यो सम्बन्ध बिग्रियो भने he used me, उसले चाहिँ मलाई प्रयोग गर्यो, होइन, इमोसनली प्रयोग गर्यो, होइन, शारीरिक रूपमा प्रयोग गरेर छोडिदियो भन्ने हुन्छ भने अब पुरुषले चाहिँ त्यो चाहिँ कसरी हेर्छ भने she left me, मलाई छोड्यो, होइन। अब महिलाले चाहिँ आफूलाई भिक्टिमको रूपमा राखिरहेको हुन्छ भने पुरुषले चाहिँ, होइन, जस्ट लेफ्ट मी भन्ने खालको कुराहरू चाहिँ भइरहेको हुन्छ कि।
निकै इन्ट्रेस्टिङ कुरा उठाउनु भयो सर तपाईँले, होइन? मैले पनि यो कुरा अथवा भनौँ यसरी भाषाको फरक तरिकाले युज गरेको जुन गरिन्छ नि त्यसलाई ध्यान दिएको छु है। कुनै महिलाले he used me भन्ने बेलामा चाहिँ आफूलाई पीडितको स्थानमा, भिक्टिमको स्थानमा राखिरहेको हुन्छन्, जसलाई चाहिँ कसैले युज गर्यो अनि त्यसपछि फालिदियो, छोडिदियो भनेको जस्तो। अनि समाजले पनि त्यस्तै रूपमा लिइरहेको हुन्छ कि, होइन, ती महिलामाथि चाहिँ एक किसिमको शोषण भयो भन्ने बुझाइ हुन्छ।
तर यसको ठिक विपरीत यदि पुरुषले चाहिँ सी लेफ्ट मी भनिन् भने चाहिँ फेरि के हुन्छ भने ए खालि ऊ छोडिएको जस्तो मात्र सुनिन्छ। जति उसको मन दुखिराखेको छ, उसलाई त्यो रिलेसनसिपलाई जति गाह्रो बनाइराखेको छ भने पनि समाजले त्यो पुरुषलाई पीडितको रूपमा लिँदैन होइन, अझै इभन भिलेनको रूपमा पनि लिन सक्छ।
मलाई चाहिँ महिलाले प्रयोग गरिन् भन्न पनि एउटा पुरुष, त्यो पुरुष प्रधान समाजमा दिएन के, उसले चाहिँ मलाई प्रयोग गर्यो भन्नलाई चाहिँ दिँदैन नि त।
इगो अथवा
त्यो भएर त्यसरी पनि युज नगरिरहेको हुनसक्छ है। He use me भन्ने हिसाबले चाहिँ हामीले हेरिरहेका छौँ भने पुरुषलाई नराम्रो देखाउँछ कि। सो महिलाहरूलाई चाहिँ अब भावनात्मक रूपमा चाहिँ उसले मलाई छोड्यो भन्दाखेरि ए त्यो पुरुष त खराब रहेछ भन्ने पनि परिरहेको हुनसक्छ, सहानुभूति बटल्नलाई, अथवा बिचरी बिचरा उसलाई त्यसलाई त छोडिदिएछ नि, त्यत्रो समय सम्बन्धमा भएर अनि उसले चाहिँ युज गरेर छोडिदिएछ भन्ने भइरहेको हुन्छ भने अब पुरुषले चाहिँ होइन सी लेफ्ट मी भन्छ होइन, एक केटीले छोडिछ अथवा चाहिँ खुट्टा भयो जुत्ता कति होइन, ए भइहाल्छ नि यस्तो कुरा।
हुन्दै हुन्दै भन्ने।
अनि उसले चाहिँ राम्रो के अरे रिच गाई भेटा होला होइन, गोल्ड डिगर भन्ने केटीहरूलाई होइन, त्यस्तो खालको कुराहरू चाहिँ भइरहेको हुन्छ। अब मेरो पैसा खाएर गयो भन्ने खालको कुराहरू गर्ने, ब्लेम गर्ने भइरहेको हुन्छ कि।
यसमा एउटा ठुलो सामाजिक प्रवृत्ति पनि लुकेको छ होइन। महिलाले चाहिँ उसले मलाई युज गर्यो भन्दाखेरि चाहिँ पुरुषले भन्ने र पुरुषले ऊ मलाई छोडेर गई भनिरहँदाखेरि को पीडित र को चाहिँ भिलेन अघि पनि भने जस्तै गरी त्यहाँ चाहिँ क्लियरली छुट्याइएको छ होइन त। र एकतर्फ पुरुषले महिलाको भावना र शरीर प्रयोग गरेर फ्याँकिदियो भन्ने अर्थ लाग्छ भनेदेखि महिलालाई चाहिँ पीडित, धोका सहने व्यक्तिको रूपमा हेरिन्छ। को चाहिँ भिक्टिम हो र को चाहिँ अब भनौँ न भिलेन हो भन्ने खालको एउटा रोलको रूपमा छुट्याइदिएको जस्तो पनि लाग्छ।
त्यही त हामी अघि पनि कुरा गऱ्यौँ, शब्दहरूको छनौट कसरी गरिन्छ भन्ने कुराहरू भयो। सायद अघि पनि मैले भने होइन, पुरुषहरूले मलाई प्रयोग गर्यो भन्न चाहिँ एकदमै गाह्रो कुरा भयो, पुरुष होइन लाज लाग्ने कुरा, हिचकिचाउने कुरा भयो भने अब महिलाहरूले चाहिँ त्यो भन्दाखेरि पनि त्यो एक्सेप्टेड भयो क्या समाजमा ए महिला त भिक्टिम नै हुन्छ भन्ने खालको।
लाज लाग्ने कुरा भयो।
सो यो चाहिँ हाम्रो चाहिँ अब पुस्तौँ पुस्तादेखि आइरहेको छ क्या। सो हामीले प्रयोग गर्ने शब्दहरू पनि सो त्यसरी नै हुन्छ भने इमोसन्सहरू पनि त्यस्तै हुने भयो क्या। अब महिलालाई रुनको लागि स्वाभाविक रूपमा लिने भयो भने पुरुषले चाहिँ रुन नपाउने भयो। सो यिनी कुराहरू चाहिँ भइरहेको हुन्छ।
यो के पनि हो जस्तो लाग्छ भने नि सर, छोरा मान्छेलाई चाहिँ मलाई युज भयो भनेर अथवा मलाई अन्याय भयो भन्नको लागि पनि डर हुनसक्छ, किनभने उसलाई चाहिँ मानिसहरूले उसको पुरुषत्वमाथि नै क्वेसन गरे जस्तो लाग्छ होला कि ए त प्रयोग भइस् भनेर कोही हाँस्छन् होला भन्ने हिसाबले पनि उसले आफू छोडिएको भन्ने शब्द चाहिँ बढी बढी सहज भएर प्रयोग गरेको हो कि, अथवा चाहिँ ऊभित्र कति दुःख महसुस भइरहेको होला, अथवा चाहिँ म प्रयोग नै भएँ भन्ने पनि लागिरहेको हुनसक्छ, तर चाहिँ बाहिर त्यो कुरा देखाउन गाह्रो भएर पनि हुनसक्छ।
किन भन्दाखेरि समाजमा पुरुषलाई जति ठाउँ दिनु पर्थ्यो उसको भावनाको कुराहरूलाई, उसले चाहिँ पीडा कसरी पोख्ने कुराहरूलाई चाहिँ त्यो नदिएको कारण चाहिँ सो पुरुषलाई पनि हामीले स्पेस दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर राख्न खोजेको हो।
त्यही त खास भन्यो भने चाहिँ हेल्दी रिलेसनसिपमा कसैले पनि कसैलाई प्रयोग गर्नु हुँदैन होइन। यदि कसैलाई सम्बन्धमा त्यसरी प्रयोग गरेको अनुभूति भएको छ भने चाहिँ त्यो आफैमा एकदमै ठुलो समस्या हो। र ब्रेकअप पछि पनि कोही जाने र कोही छोडिने त हुन्छ नै, दुवैको आफ्नै खास किसिमको पीडा समस्याहरू पनि हुन्छ।
अब चाहिँ हामीले अर्को पक्षतिर कुरा गरौँ जस्तो लाग्यो। कहिलेकाहीँ चाहिँ हामीले शारीरिक सम्बन्धलाई चाहिँ एउटा बार्गेनिङको रूपमा अथवा साधनको रूपमा लिइरहेको हुन्छ। यो चाहिँ पुरुषले पनि गरिरहेको हुन्छ र महिलाले पनि गरिरहेको हुन्छ क्या। यो चाहिँ अविवाहितले पनि गरिरहेको हुन्छ र विवाहितले पनि गरिरहेको हुन्छ। सो I think यो शारीरिक निकटतालाई चाहिँ स्वार्थको रूपमा प्रयोग गर्ने जुन गरिरहेको हुन्छ त्यो चाहिँ कतिको जायज छ भन्ने कुरा पनि गर्नुपर्छ जस्तो लाग्यो।
हो, एकदमै महत्त्वपूर्ण र एकदमै सेन्सिटिभ कुरा हो जस्तो लाग्छ मलाई है। हामीले चाहिँ मजाकमा पनि सुनिरहेको हुन्छौँ नि, महिलाहरूले चाहिँ अब श्रीमानलाई आफ्नो कन्ट्रोलमा राख्नको लागि आफ्नो शरीरलाई, आफ्नो सुन्दरतालाई हतियार बनाउँछन् भन्ने कुरा होइन। कतिपय महिलाहरूले चाहिँ शारीरिक सम्बन्धलाई लोभको लागि अथवा चाहिँ आफ्नो कुनै आवश्यकताहरू पुरा गर्ने साधनको रूपमा एउटा दबाबको माध्यम बनाइराखेको हुन्छन् भन्ने पनि सुनिन्छ होइन, आरोप लगाइन्छ। तर यो चाहिँ मलाई लाग्छ एउटा पक्ष मात्र हो।
एक्ज्याक्टली। सो अर्को पक्ष चाहिँ के हो भन्दाखेरि केटाहरूले पनि even like if they are in relationship होइन, त्यो रिलेसनसिपमा तिमीले मलाई माया गर्छौ प्रुभ गर्नको लागि अथवा you love me भनेर प्रुभ गर्नको लागि चाहिँ त्यो शारीरिक सम्बन्धको डिमान्ड गर्ने त्यस्तोहरू गरिरहेको हुन्छ। गरेन भने चाहिँ ल मैले माया गरिनस्, मलाई विश्वास गर्दैनस् होइन भन्ने खालको कुराहरू चाहिँ गरिरहेको हुन्छ।
विश्वास गरेनस्।
सो I think यो दुइटै पक्षबाट हुन्छ र यो चाहिँ I think त्यति राम्रो कुरा चाहिँ होइन जस्तो लाग्छ। किनभने चाहिँ यो चाहिँ हाम्रो एउटा सर्टेन स्वार्थ पुरा गर्नको लागि चाहिँ मनदेखि नै त्यो सम्बन्धहरू इस्टाब्लिस नभएर बार्गेनिङको रूपमा चाहिँ युज हुनु हुँदैन जस्तो लाग्छ मलाई।
एकदम सही। र मलाई के लाग्छ भने चाहिँ दुवैतर्फबाट शारीरिक सम्बन्धलाई चाहिँ लेनदेनको वस्तु बनाउनु एकदमै गलत हो। चाहे महिलाले होस् होइन, यो काम पुरा गरेपछि मात्र नजिक हुन दिन्छु भनेर बार्गेन गरिरहेको होस् होइन, अथवा चाहिँ पुरुषले नै होस्, यो दुवै कुराहरू चाहिँ एकदम गलत हो होइन। इभन पुरुषहरूले पनि जिन्दगीभरि साथ दिन्छु भनेर चाहिँ अन्त्यमा गएर रिलेसनसिपमा ब्रेकअप गर्ने अथवा छोडेर जाने होइन, बिहे नगर्ने भन्ने कुराहरू हुन्छ।
बिहे नगर्ने होइन।
यो कुराहरूले चाहिँ दुवै अवस्थामा मानिसको शरीर र भावनालाई चाहिँ एकदमै सामान जस्तो अब्जेक्टको रूपमा चाहिँ व्यवहार गरेको प्रश्न देखिन्छ।
सो यो कुराहरूले चाहिँ अब इभन सम्बन्धलाई नै गलत बनाइदिन्छ क्या होइन, किनकि प्रेम र निकटता चाहिँ आपसी सम्मान र विश्वासका कुराहरू भए होइन, त्यसमा आधार हुनुपर्ने हो। जब यसलाई चाहिँ हामीले यो पुरस्कारको रूपमा अथवा सजायको रूपमा अथवा होइन केही साधनको रूपमा चाहिँ हामीले त्यसलाई प्रयोग गरिन्छ भने सम्बन्ध नै नराम्रो हुनसक्छ होइन, असन्तोष हुनसक्छ, त्यसमा चाहिँ रिस राग हुनसक्छ, विभिन्न कुराहरू हुनसक्छ जस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ हामीले यो विषयमा पनि कुरा गरौँ जस्तो लाग्यो, अब्जेक्टिफिकेसन के, जुन चाहिँ नो डाउट जुन चाहिँ राम्रो कुरा चाहिँ होइन होइन। जब हामीले पुरुषहरूलाई पनि कहिलेकाहीँ हामीले अब्जेक्टिफाइड गरिरहेका हुन्छौँ, उनीहरूको इमोसनलाई लिएर, उनीहरूको भूमिकालाई लिएर, तैँले चाहिँ प्रोभाइड गर्नै पर्छ भन्ने खालको कुराहरू होइन, तिमीले कमाइ गर्नै पर्छ, तिमीले चाहिँ होइन एउटा छोरो मान्छे भएर आफ्नो परिवार पाल्न सक्दैन, स्वास्नीलाई खुसी बनाउन सक्दैन भन्ने खालको कुराहरूदेखि लिएर। सो I think यो चाहिँ हामीले इभन शारीरिक शक्ति के स्ट्रेन्थ हुनुपर्छ, बलियो हुनुपर्छ पुरुष भन्ने कुराहरू चाहिँ त्यो पनि हामीले चाहिँ कुरा गर्नुपर्छ जस्तो लाग्यो।
एकदमै राम्रो पोइन्ट रेज गर्नुभयो सर। कतिपय पुरुषहरूले चाहिँ जीवनभर यही महसुस गरिरहेको हुन सक्छन् कि उनीहरूलाई चाहिँ एउटा वालेटको रूपमा, एटिएमको रूपमा, कमाउने साधनको रूपमा प्रयोग गरियो भनेर होइन। मलाई चाहिँ एकजना साथीको अनुभव पनि याद आयो भन्दै गर्दाखेरि उनी एकदमै मेहनती व्यक्ति हो, राम्रो ठाउँमा उनको जागिर थियो। एकपटक चाहिँ लामो समयको लागि उनी बेरोजगार भएर बस्नुपर्ने अवस्था आइपर्यो र त्यसपछि उनको परिवारबाट, समाजबाट अलिकति फरक खालको व्यवहार उनले महसुस गरे। त्यति मात्र होइन, अब बाहिरको मान्छे मात्र नभइकन आफ्नै श्रीमतीले पनि यति कमाएर पनि खुवाउन नसक्नेले पनि के स्वास्नी छोरछोरी चाहिने अथवा चाहिँ बिहे गर्नु पनि, यस्तो खालको व्यवहार उनले भोगिसकेपछि परिवारका अन्य सदस्यहरूले, समाजले भनेको कुराले त उनले सहि नै राखेका थिए, तर जब जीवनसाथी स्वयंले चाहिँ उनलाई एउटा भनौँ न नामर्दको ट्याग लगाइदिन् होइन, जब उनको क्षमतालाई, उनको मायालाई चाहिँ उनको कमाउन सक्ने क्षमतामा गएर तुलना भयो, साह्रै चित्त दुख्यो भनेर उनले सेयर गरेका थिए।
त्यही हो, जब चाहिँ हामीले पुरुष हुनेको अर्थ भनेको चाहिँ जब चाहिँ आर्थिक कुरामा लगेर जोड दिन्छौँ अथवा कतिको सेटल हुनुपर्छ भन्ने कुराहरू होइन, छोरी माग्न जाँदा बिहे गर्छु भन्दा भन्ने एउटा गीतै छ नि होइन, सरकारी जागिर खाएर आयो भन्ने खालको होइन।
हो,
सो त्यो सेटल हुनुपर्छ भन्ने चाहिँ एउटा प्रेसर छ भने चाहिँ अरू धेरै पक्षलाई छुन सक्छ होला, किनभने आफ्नो छोरी चाहिँ सबल छैन भन्ने पनि पक्षलाई त्यसलाई छुने भयो हेर्दाखेरि, किनभने ज्वाइँ सेटल भएको चाहियो भने त छोरी पनि त सेटल नभएको, खुबी नभएको छोरी भयो नि त।
छोरीलाई टेक केयर गर्ने, छोरीको रेस्पोन्सिबिलिटी लिने मान्छे चाहियो भन्न खोजेको हुनसक्छ।
हो हो हो, रेस्पोन्सिबिलिटी चाहिने, छोरीलाई प्रोभाइड गर्न सक्ने, खुसी राख्न सक्ने, घर गाडी सब कुरो भएको भन्ने खालको कुराहरू।
हो।
त्यसले चाहिँ के गर्छ भने एउटा चाहिँ पुरुषलाई स्टिगमेटाइज गर्ने भयो क्या, पुरुषलाई चाहिँ यस्तो हुनैपर्छ भनेर। कतिपय अवस्थामा चाहिँ पुरुषलाई के पनि हुने भयो भने पुरुषलाई चाहिँ एउटा लिमिटेड सर्कलमा राख्ने भयो क्या, you need to provide, you need to provide. Emotional कुराहरू पनि उसको कुराहरू नसुनिदिने, उसको चाहिँ अब थिङ्किङको कुराहरूलाई पनि खासै स्पेस नदिने, तर उसले चाहिँ प्रोभाइड गर्नुपर्छ भन्ने भयो क्या।
हो, र मलाई के लाग्छ भनेदेखि यही कारणले गर्दाखेरि चाहिँ धेरै पुरुषहरूभित्र एक किसिमको गहिरो असुरक्षा पनि पलाएको हुनसक्छ होइन। मैले माया पाउने भनेको त पैसाले गर्दाखेरि मात्र हो, अथवा चाहिँ म केवल पैसा कमाउने साधन मात्र हो भन्ने खालको पनि कतिपय पुरुषहरूमा त्यो फिलिङ्स हुनसक्छ। तर यसको मतलब फेरि कतिपय महिलाहरू अथवा भनौँ धेरै जसो महिलाहरूले चाहिँ खालि केटा मान्छेको सामर्थ्य, पैसा, उनीहरूको हैसियत मात्र हेर्छन् भन्ने होइन है। तर पनि केही यस्ता घटनाहरूले गर्दाखेरि चाहिँ पुरुषहरूलाई आफूलाई एउटा पैसा कमाउने साधन मात्र ठानेको जस्तो पनि लागेको हुनसक्छ। अनि तिनको भावनात्मक पक्ष जुन चाहिँ हरेक मानिसमा हुन्छ त्यो चाहिँ ओझेलमा परिरहेको हुन्छ कि।
सो हामीले कहिलेकाहीँ चाहिँ के भन्छौँ भने केटा मान्छेलाई त एउटै कुरा मात्रै चाहिन्छ भन्ने खालको त्यो फिजिकल प्लेजरको कुराहरूमा मात्रै हामीले फोकस गरे जस्तो, अब पुरुषको चाहनालाई चाहिँ हामीले एकदमै साँघुरो, अघि पनि मैले भने त्यसलाई चाहिँ हामी एउटा लिमिट गरेर उसलाई चाहिँ लेभलाइज गरेर होइन, पुरुषहरूलाई यो चाहिन्छ त्यो चाहिँदैन भनेर चाहिँ निर्णय गरिदिइरहेको के। इभन I think त्यो चाहिँ that is maybe coming from women होइन, फेमिनिस्ट पर्सपेक्टिभबाट पनि आइरहेको हुनसक्छ, एक्ज्याक्टली यसबाट त्यसबाट भन्दा पनि, अथवा एउटा समाजले नै त्यसरी भनिरहेको पनि हुनसक्छ।
सो यिनकै आधारमा चाहिँ हामीले यदि पुरुषलाई चाहिँ मूल्याङ्कन गऱ्यौँ र पुरुषलाई चाहिँ पुरुषको शारीरिक क्षमता अथवा चाहिँ उसको कमाउने क्षमतामा मात्रै गर्दाखेरि चाहिँ उसको भावनात्मक कुराहरू बाहिर आउँदैन, ऊ चाहिँ अब रुन पनि पाउँदैन, सेयर गर्नु पनि पाउँदैन। सो त्यसैले चाहिँ हामीले पुरुषहरूको भावना र इच्छालाई पनि उ गर्नुपर्छ जस्तो लाग्छ।
हो, र एकदमै राम्रो कुरा के छ भनेदेखि बिस्तारै मानिसहरूको सोच चाहिँ बदलिँदैछ होइन। अहिले धेरैजसो मानिसहरूको सोचहरू परिवर्तन भए सँगसँगै सचेत महिलाहरूले चाहिँ पुरुषबाट कम्युनिकेसन अथवा भनौँ न खुल्ला संवाद चाहन्छन् होइन, उनीहरूको भावना सुन्छन् र स्वीकार्छन्। त्यस्तै धेरैजसो पुरुषहरूले पनि अहिले बिस्तारै आफ्नो मनको कुराहरू सेयर गर्न थालेका छन्। उनीहरूले पनि काउन्सिलिङ सर्भिसहरू लिने हुनसक्छ, आफ्नो नजिकका साथीहरूसँग आफ्ना भावनाका कुराहरू पनि गर्न थालेको देखिन्छ। तर पनि यति हुँदाहुँदै पनि परिवर्तन एकैचोटि हुने कुरा होइन र पुरानो जुन हाम्रो गहिरिएर बसेका कुराहरू छन्, हाम्रा बुझाइहरू छन्, यिनीहरू एकैचोटि हट्दैनन् होइन, यो क्रमशः हुने कुराहरू हो। एउटा जमाना थियो कि जतिखेर पुरुषहरूले चाहिँ त्यति ध्यान दिनुपर्छ भन्दैनथे मानिसहरूले होइन। खास अघि तपाईँले भनेको जस्तो केटी मान्छेको जिम्मेवारीको, केटा मान्छेलाई, श्रीमानलाई, घर परिवारलाई कसरी खुसी बनाउने भन्नेतिर मात्र हाम्रा कुराहरू केन्द्रित हुन्थ्यो भने अहिले केटा मान्छेले पनि ध्यान दिन थालेका छन्, जुन एकदमै राम्रो कुरा हो। तर हदभन्दा बढी दबाब चाहिँ कुनै पनि सम्बन्धमा ठिक होइन।
अहिले चाहिँ अब विभिन्न लाइक फिल्महरू हेर्दाखेरि होइन, सो सिरियलहरू हेर्दाखेरि चाहिँ अहिले चाहिँ के भइरहेको छ भने हिरोले चाहिँ हिरोइनलाई खुसी पार्नुपर्ने है, विभिन्न प्रयत्नहरू गर्नुपर्ने होइन, केही गरेर घुँडै टेकेर माफी माग्नुपर्ने होइन। So all this things are happening. अब वास्तविक जीवनमा चाहिँ त्यस्तो नहुन सक्छ, तर चाहिँ के हुनसक्छ भने त्यसले चाहिँ एउटा एक्सपेक्टेसन चाहिँ महिलाहरूलाई बनाइदिन सक्छ क्या होइन। सो पुरुष भनेको चाहिँ अब महिलालाई केयर गर्ने खालको मान्छे हो, केयरै गर्नुपर्छ, प्रोटेक्ट गर्नुपर्छ, सो अल this things, अनि त्यो गिफ्ट दिनुपर्छ, उसलाई कसरी खुसी बनाउने, अनि ह्याप्पी वाइफ ह्याप्पी लाइफ भनेर अघि भनिहाल्नुभयो तपाईँले होइन, फिल्म स्टाइलको होइन।
फिल्मी स्टाइलको रोमान्स खोजिरहेको हुन्छ।
उसले केही गरेन भने ओ मैले यो गरिनँ त्यसैले उनी दुखी छन् अथवा ऊ रिसायो भन्ने खालको कुराहरू चाहिँ गरिराख्ने हुन्छ। त्यसले चाहिँ अब तनावको स्थिति आउन सक्छ।
एउटा कुरा के हो भनेदेखि नि परिवर्तनशील समाजमा चाहिँ धेरै कुराहरू परिवर्तन हुँदै जान्छन्, तर कुनै पनि सिचुएसनमा पुरानो अन्यायको सट्टामा नयाँ शैलीको चाहिँ अन्याय अथवा दबाब नआओस् भन्ने कुरामा चाहिँ हामी सजग हुनैपर्छ होइन। बराबरीको अर्थ नै दुवैको सम्मान प्रयास, दुवैको सम्मान रेस्पेक्ट भन्ने कुरा हो होइन। त्यही भएर वास्तविक जुन हामीले भन्छौँ नि ह्याप्पी वाइफ ह्याप्पी लाइफ भन्ने कुरा चाहिँ आधा मात्र सत्य हो। वास्तविक के हुनसक्छ भन्दाखेरि ह्याप्पी स्पाउस ह्याप्पी हाउस भन्ने हुनसक्छ, जहाँ चाहिँ श्रीमान श्रीमती दुवैको खुसीले मात्र घर परिवार अथवा भनौँ सम्बन्धहरू चाहिँ फस्टाउन सक्छ।
स्वस्थ र सुखी समाजका लागि चाहिँ पुरुष र महिलाहरूले चाहिँ दुवैले आफ्ना भावनाहरू व्यक्त गर्ने, आफूलाई जस्तो हुन पाउने हो होइन, त्यो स्वतन्त्रता आवश्यकता छ भने चाहिँ त्यसको वकालत गर्ने। हामी सबै महिला पुरुष केटा केटी यसरी चाहिँ आफ्नो पार्टनरहरूलाई बुझ्नेदेखि लिएर आफ्नो इभन समाजलाई पनि अलिकति सपोर्ट गर्ने, अर्काको कुरा सुन्ने, आफ्नो कुराहरू सुनाउने, त्यस्तो कुरा गरियो भने चाहिँ अलि बढी विश्वस्त समाज, विश्वासयुक्त र सपोर्टिभ समाज चाहिँ क्रिएट हुन सक्छ।
हो नि, आखिर महिला र पुरुष दुवैजनालाई जीवनको जुन उतार चढावहरूमा एकअर्काको साथ र सहयोग अथवा भनौँ न अन्डरस्ट्यान्डिङ जरुरत हुन्छ। आशा छ आजको हाम्रो जुन कुराकानी छ त्यसले तपाईँलाई आफ्नो जीवनका पुरुषहरूलाई अथवा आफ्नो जीवनका जुन महत्त्वपूर्ण व्यक्ति महिलाहरूलाई बुझ्नको लागि सहयोग गर्छ, अझै राम्रोसँग बुझ्नको लागि।
आज चाहिँ हामीले अलिकति यो ट्रमाले, यो कल्चरल ट्रमा, इभन एक्चुअली चाहिँ अब जेन्डर बेस्ड भाइलेन्स होइन, मेनमा पनि वुमेनमा पनि भनेर अलिकति कसरी प्रभाव पारिरहेको छ त र यो कसरी कन्टिन्युटी भइरहेको छ त, कन्टिन्युटी भइरहेको छ with the support of language, ल्याङ्ग्वेजको कारणले गर्दा अथवा चाहिँ कल्चरको कारणले गर्दाखेरि कसरी यस्तो भइरहेको छ भनेर आजको हाम्रो यो डिस्कसनमा समेट्ने प्रयास गऱ्यौँ। अब आउने दिनहरूमा पनि हामीले यस्तै खालका विभिन्न भिडियोहरू लिएर आउनेछौँ। So please stay tune. केही कमेन्ट्सहरू छन्, फिडब्याक छ अथवा whatever you have any question छ भने पनि त्यो पनि दिनु होला। हाम्रो चाहिँ नाम नखुलाइकन भर्न मिल्ने हाम्रो फर्म पनि छ होइन, एनानिमस फर्म, सो त्यसबाट पनि प्रश्नहरू सोध्न सक्नुहुनेछ। हस् त, आजको लागि चाहिँ हामीले यति नै बिट माऱ्यौँ होइन त म्याम?
हस् हस् नमस्कार।
हस् हस्, thank you.